सो अहिले चाहिँ हामी दुध डायरी गएर पनि यहाँ घाँस काट्नु आइरहेको छौँ। आज चाहिँ पापा छैन, बहिनी र म आएको छौँ। आज चाहिँ अम्लिसोको घाँस मात्रै लाने, अरू डाले घाँस चाहिँ काट्नु सक्दैन नि त। अन्त आज चाहिँ पापालाई छुट्टी, किनभने चाहिँ पापाले चाहिँ नि एक महिनामा एक महिनै काम गर्नुहुन्छ, एक एक दिन पनि बिसाउनुहुन्न है। अलवेज दुध डायरी गएर आएर गोरुलाई घाँस काटेर गाईलाई सबै गर्नुहुन्छ। यो सबै दुःख चाहिँ छोराछोरीको लागि हो होइन। बिचरा अब
आइतबार पनि छैन त्यस्तै।
बाउ आमाको चाहिँ कस्तो मन हुन्छ छोराछोरीको लागि चाहिँ होइन। अन्त आइतबार पनि पापा चाहिँ रेस्ट गर्नुहुन्न। सो आज चाहिँ हामीले पापालाई रेस्ट गर्नु पठाएको छौँ। खिचिफिची जाँदै पापा चाहिँ घुम्दै जानु भनेर हामीले पठाएको छौँ होइन। किनभने चाहिँ मैले चाहिँ मेरो आमा बाबाको गरिबीपन देखेको छु नि त। किनभने चाहिँ अब पहिला
गरिबीपन अरे, दुःख दिएछु भन्नु न।
दुःख देखेको छु, किनभने पहिला मलाई सबै थाहा छ। पहिला कति दुःख है, कमाउनु जान्थ्यो पापा चाहिँ। अन्त घरमा कमाएर लिएर त्यही खान्थ्यो। अन्त छोरा हामीलाई दिन्थ्यो, पापा आमा चाहिँ भोकै पनि बस्थ्यो होइन। त्यतिसम्म दुःख गरेको चाहिँ सबै मलाई थाहा छ, किनभने त्यतिखेरको दुःख र अहिलेको दुःख चाहिँ मिल्दैन नि त। मान्छे चाहिँ कहिले उयो सुखले के भन्छ त, के सुख, दुःखले नआत्तिनु सुखले नमातिनु भन्ने कुरा यही हो पहिला, किनभने पुरा दुःख पाएको हामीले चाहिँ होइन। सो अहिले सुख पाउँदा चाहिँ बेसी नमातिनु नि त, किनभने चाहिँ पहिलाको दुःख हामीलाई सबै थाहा छ। सो त्यही स्टेजबाट उत्रेर आएको हामी चाहिँ। सो त्यही भएर चाहिँ अब बाउ आमाले दुःख गऱ्यो भने चाहिँ मलाई यति माया लाग्छ होइन। आफ्नोमा अब ज्यादा इन्कम भए पनि घरमा दिनु होइन। अन्त त्यही भएर चाहिँ अब 1-2 रुपियाँ मेरो पैसाहरू त आउँछ, तर म दिन्छु 1-2 रुपियाँ भए पनि आमा पापालाई होइन। सो पहिला हामीलाई कस्तो दुःखले पापा आमाले चाहिँ पालेको छ नि त, त्यही भएर चाहिँ पुरा दुःख लाग्छ। सो अहिले त्यस्तो दुःख छैन, खेताला गएर कमाएर लिएर एक छाक खानु छैन होइन, पहिलाको जस्तो छैन। सो भगवान्को साथले, भगवान्को आशीर्वादले अहिले हामी स्टेजमा आएको छौँ। एकदम अब हामीलाई खानु लाउनु घुम्नु पुगिरहेछ। बिरामीहरू चाहिँ नहोस् होइन, दुःखहरू चाहिँ नआओस्, अन्त बिरामीहरू चाहिँ नहोस्, भगवान्ले साथ दिइरहेको छ। अझै फर्दर फ्युचरमा पनि हामीलाई भगवान्ले साथ दिनेछ भन्ने विश्वास राख्दै है। र आज चाहिँ मैले पुरै पापालाई फ्री छोडिदिएको। घरमा चाहिँ के हो, मम्मी चाहिँ के हो?
आज बेलुकाको गाई धुनुको पनि टेन्सन नगर्नु भनेर पठाइदिएको छौँ हामीले। आएर भरे आएर पनि टक्कै सुत्नु मात्र हो काम भनेको छौँ हामीले पापालाई।
मम्मी चाहिँ घरमा कस्तो कराउँदै थियो भन्न? आमा त आमै हुन्छ नि त सबैको होइन, कराउँछ कराउँछ। घरमा कसको आमा चाहिँ नकराउने आमा चाहिँ कसको छ ल कमेन्ट गरौँ त। आमा भनेको जहिले कराउँछ है सुषमा, सबैको घरमा हुन्छ। सो है अहिले आज है थुप्रो काम छ बहिनी र मेरो दिउँसो पनि काम छ, त्यही भएर चाहिँ अहिले घाँस काटेको भ्लग
उयो भेष पनि फाटिरहेको रहेछ काखीमै।
आजको भ्लग चाहिँ यति नै हो। अहिले फेरि हामी घरमा गएर अरू काम पनि गर्नेछ, देखाउनेवाला छु। So guys, stay tuned for next vlog, नभुल्नु होला। बाई।